सिक्किममा बीजेपीको है शीर्ष नेताहरूको होइन आउजाउ हुने भइरहेको छन्। अब गर्दाखेरि जस्तो कि अब अमित शाह पनि आउनु पाएको छ, तर यसले गर्दाखेरि जुन प्रकारको राज्यको जुन प्रकारको क्षेत्रीय पार्टीमाथि के कस्तो खाले प्रेसर आउनेछन्, किनकि अलरेडी यहाँ है बीजेपी पार्टी छन् होइन, बीजेपी पार्टीले धेरै प्रयास गरिरहेको थियो, 24मा जुन प्रकारले प्रयास गरिरहेको थियो, यसले कति हानि र एफेक्ट हुनेछन्?
हामी टाइम टेस्टेड हौँ। समयको हरेक परीक्षाहरूलाई हामीले पास गरेका छौँ र यो प्रश्नको उत्तरहरू पनि समयमा तपाईँहरूले पाउँदै जानुहुनेछ। र आजलाई म यति भनिराख्न चाहिँ उचित सम्झिन्छु कि हामी सिक्किमको अस्तित्वसँग, सिक्किमको अधिकारको कुराहरूसँग, सिक्किमको सेन्टिमेन्टको कुराहरूसँग सम्झौता चाहिँ कहिले गर्ने छैनौँ।
कहिले गर्ने छैनन्। तर बारम्बार यो है तपाईँहरूको माथि अहिले आइरहेको छ कि यो प्रकारको जुन प्रकारको बीजेपीमाथि झुकाउले गर्दाखेरि होइन सिक्किमको अस्तित्व होइन सिक्किमको आइडेन्टिटीमाथि धेरै प्रश्न उठिरहेका छन् कि यो भोलिको दिनमा गएर लुप्त हुनेछन् होइन, किनकि केन्द्र सरकारको जुन प्रकारको नीति चलिरहेको छन्, बिहारमा जुन प्रकारको हामीले देख्नु पाइरहेको छौँ, त्यो हिसाबले गर्दाखेरि कतिसम्म लाग्छ कि धेरै क्लोज भयो भने सायद भोलिको दिनमा गएर आफूलाई नै हानि हुनेछन् भनेर, र यो सबको लागि चाहिँ के कस्तो खाले तपाईँले गतिविधिहरू आउनेवाला समयमा तपाईँले सोच्नु भएको छ?
बिहार भारतको एउटा स्टेट हो, उसको पृष्ठभूमि तर सिक्किमसँग मिल्दैन।
मिल्दैन।
सिक्किम 371Fबाट भारतमा भिन्नै पहिचान राख्ने अनि भिन्नै कन्स्टिट्युसनल स्टेटस राख्ने स्टेट सिक्किम हो। त्यस कारणले गर्दाखेरि बिहारमा यो भयो त्यो भयो अथवा कुनै पनि अन्य स्टेटमा यो भयो त्यो भयो भनेर सिक्किममा त्यही हुनसक्छ भनेर शङ्का गर्नु गलत हो, किनभने हामी चाहिँ कन्स्टिट्युसनकै धाराबाट स्पेसल्ली प्रोटेक्टेड एरिया हौँ र यहाँको हरेक राजनीतिक कर्मीहरूको, म आज हाम्रो एसकेएम छ, एसकेएमको मात्रै पनि भन्दिनँ म, तर सिक्किममा जो सिक्किमको बोनाफाइड छन् अनि जसले सिक्किमको सुरक्षाको निम्ति राजनीति गर्छु भनेर पार्टी खोल्छन्, उनीहरू सरकारमा पुग्नु नपुग्नु भिन्नै कुरो हो, तर हरेकको जिम्मेवारी नै सिक्किमलाई हाम्रो स्पेसल स्ट्याटस जो छ त्यसको प्रोटेक्ट गर्नु हो। त्यसमा हामी पनि इमान्दार छौँ अनि मलाई जहाँसम्म लाग्छ यसको निम्ति सबैजना इमान्दार छ र यसमा शङ्का गरी बस्नु पनि वास्तवमा त्यति उचित कुरा होइन।
हजुर, भविष्यमा हामीले देखेको थियौँ होइन कि जेपी नड्डाले पनि भनेको थियो कि हामीले यहाँको रिजनल पार्टीलाई है खतम गरेर हामीले राष्ट्रिय पार्टी लगाउनुपर्छ र यो सबै कुरोले एउटा सङ्केत दिइरहेको छ नि त। हामीले बिहारको कुरा त्यसै कारण गऱ्यौँ किनकि बिहारमा जेडियूलाई जुन प्रकारले गरेर अहिले है केन्द्रको है शासित बीजेपीको नै त्यहाँ है दल बनाएर बनिरहेको छ, चिफ मिनिस्टर भइरहेछ भन्दाखेरि यसले कहीँ न कहीँ डर त छ होला नि त कि होइन भोलिको दिनमा यो प्रकारको अगर हामीले बीजेपीसँग साटगाँठ राख्यो भने सायद सिटमा या केमा पनि कम्प्रोमाइज चाहिँ गर्नुपर्छै होला जस्तो लाग्छ।
मैले अघि नै तपाईँलाई एउटा कुरा हामी चाहिँ टाइम टेस्टेड प्रडक्ट, अब प्रडक्ट त नभनौँ तर टाइम टेस्टेड पार्टी हौँ हामी।
हजुर, हजुर, हजुर। ओके।
हामीलाई समयले आफ्नो कसौटीमा धेरैपल्ट तौलिएको छ, टेस्ट लिएको छ र त्यो टेस्टमा हामीले सिक्किमे जनताको इन्ट्रेस्टलाई कहिले पनि पक्लिन दिएका छैनौँ।
तौलिएको छ,
समयले फेरि त्यही रिजल्ट नै देखाउँछ।
त कम्प्रोमाइज हुने छैन भविष्यमा, हामी देख्नु पाउँदैन कि एसकेएम पार्टीले चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ होइन बीजेपी सरकारसँग गर्दैनन्, किनकि हामीले भर्खरको म्युनिसिपालिटी इलेक्सन पनि देख्यौँ न त कम्प्रोमाइज त कहीँ न कहीँ त त्यो कम्प्रोमाइज देख्नुको कारणले गर्दाखेरि यो आकलन आइरहेको छ नि त।
हामी सिक्किमको आफ्नो अस्तित्व, यहाँको क्षेत्रीयताको भावनालाई सदैव कदर गर्नेछौँ, तर यसको मतलब यो होइन कि सिक्किमलाई चाहिँ हामी फेरि अलग्गै राखेर आइसोलेटेड गर्न चाहन्छौँ अनि यहाँ विकासै नहोस् भन्ने चाहन्छौँ, यो भावना होइन। हामी सिक्किमे जनताको, सिक्किमे युवाहरूको क्षेत्रीयताको भावनालाई कदर गर्न चाहन्छौँ। त्यही भावनाकै अङ्ग हामी पनि हौँ अनि त्यही भावनालाई सुरक्षा दिँदै अनि सिक्किमको आफ्नोपनको पूर्ण रूपले संरक्षण गर्दै हामी देशको मूलधारामा पसेर हामी सिक्किमको विकास गर्न चाहन्छौँ। सिक्किमलाई देशकै उन्नत राज्यहरूमध्ये एक, अब्बल राज्यहरूमध्ये एक बनाउन चाहन्छौँ अनि देशको मात्र होइन तर विश्वमै नै भारतको सुन्दर राज्य चाहिँ सिक्किम हो भनेर पहिचान दिलाउन चाहन्छौँ। र यो पहिचान दिलाउनु भनेको चाहिँ अनि यसरी सिक्किमलाई सिक्किमबाट उठाएर देशमा अब्बल अनि देशबाट पनि विदेशमा अथवा विश्वमै अब्बल दर्जा बनाउनु भनेको चाहिँ यहाँको क्षेत्रीय भावनाको विपरीत कुरा भनेको होइन, यो चाहिँ होइन। र यो अभियानको निम्ति हामी सबैसँग मिलेर काम गर्नेछौँ। केन्द्र सरकारमा रहेको भाजपा नेतृत्वाधीन एनडिए सरकारको हामी पार्टनर हौँ र यो पार्टनरसिपको सबै धर्मलाई निभाएर हामी अगाडि बढ्नेछौँ। तर कुनै पनि अवस्थामा, चाहे कुनै पनि परिस्थितिमा राज्यको आफ्नो अधिकारको कुराहरूसँग चाहिँ हामी सम्झौता गरेका पनि छैनौँ, गर्नेछौँ भन्ने कुरा त दूरको कुरा।
भविष्यमा भाग गर्छ कि भन्ने त टाढोको कुरा, तर विगत हेर्नुपर्छ मान्छेले जहिले पनि। विगतमा हामीले गरेका छैनौँ अनि भविष्यमा पनि निश्चित रूपले गर्नेछौँ।